कोरिलेसनका प्रपर्टिजहरू के के छन् एकचोटि थोरै कुरा बुझौँ है त। यो भनेको त भर्खरै भन्यौँ इन्डिपेन्डेन्ट अफ के हो, ओरिजिन एन्ड स्केल भन्यौँ नै है। अर्को कुरो आरको भ्यालु जहिले पनि ठुलोमा 1 हो, सानोमा नेगेटिभ 1 हो। यो नेगेटिभ 1 र 1 को बिचमा पर्छ। अनि 1 आउनु भने के हो भन्ने कुरामा आरको भ्यालुलाई रेन्ज दियौँ, -1 देखि 1 भित्र पर्छ भन्यौँ। आर इक्वल टु 1 आउनु भनेको पर्फेक्ट पोजिटिभ कोरिलेसन हो, राइट। अनि आर इक्वल टु 0 आउनु भनेको नो कोरिलेसन हो। र हामीले आरको डिग्री भन्यौँ, आरको भ्यालु कहाँदेखि कहाँसम्म पर्छ, 0 देखि 1 सम्म पर्छ। र त्यहाँ चाहिँ 0.7, यहाँको 0.3 को डिफ्रेन्स, यहाँ पनि 0.3 को डिफ्रेन्स। र यहाँ पऱ्यो भने के हुन्छ त भन्दा low degree of positive correlation, यहाँको चाहिँ डिग्री चाहिँ के छ, कम छ भने हो। अनि यहाँ पऱ्यो भने के हो, ठिकै मोडरेट पोजिटिभ कोरिलेसन भन्छौँ हामी, उता पऱ्यो भने हाई डिग्री हो। यो के हुँदा भन्दा पोजिटिभ कोरिलेसन हुँदा। अब नेगेटिभ कोरिलेसन भयो भने उसको स्केल कहाँदेखि कहाँसम्म, नेगेटिभ 1 देखि यहाँसम्म, यो चाहिँ 0 भन्न खोजेको, यो 1 भएछ, यो 0 है। त्यसो भए नेगेटिभ कोरिलेसनमा नेगेटिभ 1 देखि 0 सम्म हो। अब त्यसो हो भने यता पऱ्यो भने के हुन्छ त, high degree of negative correlation, बिचमा मोडरेट, उता पऱ्यो भने low degree of negative correlation. र आरको भ्यालु नेगेटिभ भयो भने के त भन्दा पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्छ भयो। ल त्यसो भए यो हामीले कोरिलेसन कोएफिसिएन्टको सम इन्टरप्रिटेसन्सहरूको डिस्कसन गऱ्यौँ है। ल ओके, अब लिनियर कोरिलेसन भने कस्तो त? हामीले अघि पनि भन्यौँ लिनियर कोरिलेसन भनेको एउटा पर्टिकुलर रुलले अगाडि बढ्ने भन्यौँ है। त्यसो यहाँ हेरौँ, एक्सको भ्यालु 1 पछि कतिले बढ्दै गयो, 1ले बढ्दै गयो, वाइको भ्यालु 2ले बढ्दै गयो भयो। त्यसो भए अब यो इक्वेसनलाई 2 पोइन्ट फर्मुला एप्लाई गर त। एक्स वाइ भन्ने पोइन्ट छ नि, एक्स वाइ भन्ने ठाउँमा 1 2 भन्ने एउटा 1 8 भन्ने छ, यसलाई एक्स वान भन, यसलाई why one भन, यसलाई एक्स टू भन, यसलाई why two भन। फर्मुला के हुने भयो, y minus y one equal to y two minus y one divided by x two minus x one whole into x minus x one. यो टु पोइन्ट फर्मुला एप्लाई गऱ्यौँ किन यो लिनियर रिलेसनमा छ। Y minus 8 equal to माथि कति भयो, 2 भयो, तल 1 भयो, 2 नै भयो, 2ले मल्टिप्लाई गरेर टु एक्स माइनस टू भयो भने why equal to कति भयो त, टु एक्स, 8 उता गयो भने प्लस 8 हुन्छ, टु एक्स प्लस 6 यही नै आयो। ल त्यसो भए अब हामीले एक्सको भ्यालु अब 10 भयो भने वाइ कति भन्यो भने 10 राख, 2 इन्टु 10 प्लस 6 गर्दा के आयो, 26 आयो। एक्स 50 भयो भने यो कति आउँछ, 50 राख, 50 फोर 100, 106 आउँछ। भन्ने कुरा के बुझौँ भने यो लिनियर रिलेसनले आएको यो रिलेसनले कुनै पनि एक्सको लागि why value के गर्छ, फोरकास्ट गर्छ, इस्टिमेट गर्छ भने हो। त्यसो हो भने अब हामी यसको कोरिलेसन कोएफिसिएन्ट कति त भन्दा यसको कोरिलेसन कोएफिसिएन्ट 1 भन्छौँ। यदि यसमा भएका कुनै पनि डेटालाई लिनियर रिलेसनले यदि इस्टाब्लिस गर्न सक्छ भने याद गरौँ स्टुडेन्ट्स, यसको कोरिलेसन कोएफिसिएन्ट कति हो, 1 हो। र यसलाई डेटामा फिल गऱ्यौँ, 1 8 भन्ने छ, 1 8, 2 10, 3 12, डेटा प्लट गर्दाखेरि ट्याक्कै एउटा लाइनले के गर्छ, यसलाई ठ्याक्कै जोडिन्छ भने यसलाई हामी के भन्छौँ, लिनियर कोरिलेसन भन्छौँ। होइन म आरको भ्यालु अब मैले चाहिँ प्रपोज गर्ने डाइरेक्ट 1 हो भनेर होइन, यसलाई भनेको कोरिलेसन कोएफिसिएन्ट अब म एकचोटि क्यालकुलेसनै गर्छु भन्ने छ भने यसलाई क्यालकुलेसन गरी एकचोटि हेरौँ है त। यो एक्स भयो, यो वाइ भयो, एक्स भने 1 2 3 4 5 भयो, अनि यसलाई जोड्यो भने समेसन एक्स आउँछ 15 भयो, y value 8 10 12 14 16 भयो, यो जोड्यो भने 30 भयो, 40 भयो, 50 60 भयो यो चाहिँ है। त्यसो हो भने अब हामी एक्सको मिन भेट्टाउँ। एक्सको मिन भने आर रिलेसन मिन पनि अहिले हामीलाई चाहिएन है त। ओके, त्यसो भए आरको कोएफिसिएन्ट कति रे, n summation XY minus summation x summation y divided by under root. अब सम्झिने टेक्निकहरू है, माथिको एक्सप्रेसन सम्झिने, तलको सम्झिने टेक्निकहरू। एकचोटि वाइलाई एक्सले हटाइदियो, यो वाइलाई एक्सले हटाइदियो, एन वाइको ठाउँमा एक्स लेख, समेसन एक्सको स्क्वायर, वाइलाई एक्सले हटाएको, अनि यो वाइलाई एक्सले हटाउँदा समेसन एक्स दुईवटा हुन्छ, दुईवटा हुन्छ भनेको होल स्क्वायर हो। एकचोटि हामीले वाइलाई हटायौँ केले, एक्सले। अर्को पालि के गर्ने, एक्सलाई हटाउने केले, वाइले। एन एक्स ठाउँमा के राख, वाइ राख, समेसन वाइ स्क्वायर माइनस एक्सलाई वाइ राख, समेसन वाइको के भयो? होल स्क्वायर भयो। त्यसो हो भने अब हामीलाई समेसन एक्स पनि आयो, समेसन वाइ पनि आयो। अब एक्स र why multiply गर। यो दुईवटा मल्टिप्लाई 8, यो मल्टिप्लाई 20, यो चाहिँ कति? 36, यो चाहिँ 56 भयो, यो चाहिँ 80 भयो। यसलाई एड गर्यो भने 6 र 12 8, 20को 2 अनि 2 क्यारी ओभर भयो, 2 10 15 18 20 भयो। ल, यो 200 भयो, राइट। अब हामी के गर्छौँ? एक्सलाई स्क्वायर गरौँ। एक्सलाई स्क्वायर गर्दा 1 4 9 16 25 र यसलाई स्क्वायर गर्दाखेरि हामीले कति आयो त भन्दा 5 20 25 अनि 55 आयो। अब हामी वाइलाई के गर्छौँ? स्क्वायर गर्छौँ। वाइलाई स्क्वायर गर्दाखेरि 64, 10को स्क्वायर 100, यो भने 144, 14को स्क्वायर 196, 16को स्क्वायर 256 र यसलाई एड गर्यो भने कति आउँछ त भन्दाखेरि हामीले 256 plus 196 plus 144 plus 164, यसलाई एड गर्दा यो 700 के आयो? 60 आयो। यो भ्यालु यहाँ राखौँ। अब एन भने कति हो त भन्दा एन भने 1 2 3 4 5, 5 pairs 5 भयो। समेसन एक्सवाई भने कति आयो त? 200 माइनस समेसन एक्स भने 15, समेसन why भने 60 divided by under root n भने 5, समेसन एक्स स्क्वायर भने कति भयो? 55 माइनस समेसन एक्स भने 15, 15को स्क्वायर भयो अनि अन्डर रुट एन भने 5, समेसन why भने 6, why square भने कति भयो? 760 माइनस समेसन why भने 60को होल स्क्वायर भयो। अब माथि कति भयो? यो 1000 भयो, यो 900 भयो, माथि 100 बाँकी। तल के भयो त? तल चाहिँ 5 into 55 minus 225 हो। तल रुट अन्डर कति भयो? 50 भयो। अर्को चाहिँ ल यो 200 भयो। यसलाई सर्दा 100 डिभाइडेड बाई तल 1000 भयो। यो भने पनि कति भयो? 1 0 1 2 3। यो भने कति भयो? 100 बाई 100 आयो, 1 आयो। कोरिलेसन कोएफिसिएन्ट 1 आउँछ भनेर हामीले एउटा म्यानुअली पनि चेक गरेको र कोरिलेसन कोएफिसिएन्टलाई सल्भ गर्ने एउटा टेक्निकको पनि हामी डिस्कसन गरेको एकपटकलाई है त। हामी टेबलमा धेरै डिस्कसन गर्दैनौँ, किन भन्दा टेबलको क्वेसन सोध्ने चान्स भनेको निकै लो छ।